हाय, आज म कुनै रेसिपी होइन कि यो वेस्ट फुलहरूबाट धूप बनाउन जाँदैछु, जसको लागि मैले पूजा गरेको फुलहरू हुन्छ माला, त्यसलाई राम्रोसँग निकालेर र 3-4 दिनको घाममा सुकाउँछु मजाले। यसरी हामी वेस्ट फुलहरूबाट मजाले धूप बनाउन सक्छौँ। यस 4 दिन 5 दिनको घाममा सुकाएर यतिको मजाले सुकेको छ। अब यसलाई विभिन्न तरिकाले बाल्न सकिन्छ। यो एक तरिका हो कि डाइरेक्ट गुइठा हुन्छ नि, जुन काउडङ्क, त्यसलाई यसरी ग्यासमा बालेर त्यसमा कपुर अनि गोकुल धूप, यो काठे धूप र यो अघि सुकाएको, अस्ति सुकाएको फुल जुन थियो त्यसलाई राखेर यसरी बाल्न पनि सकिन्छ। एकदम मजाले बल्छ, मग मग बास्ना आउँछ, घरै एकदम पोजिटिभ भाइब्रेसन आउँछ। यसरी मजाले बल्छ, बास्ना पनि मजाको आउँछ। यसरी डाइरेक्ट पनि बाल्न सकिन्छ। अब अर्को तरिका चाहिँ हामीले त्यो फुल सुकेको फुललाई मजाले मिक्सरमा पिस्ने मसिनो पारेर यसरी पिसेर चालेको छु मैले। यसरी चाले, मेरो मिक्सरमा चाहिँ अलिक मजाले पिस्दैन, चाले पिसेर यसरी खस्रो खस्रै भएको छ। त्यसपछि यो काउडङ्क जुन गुइठा हुन्छ त्यसलाई लिएको छु। यसलाई मजाले खलमा कुट्ने, डाइरेक्ट मिक्सरमा त पिस्न सकिँदैन, यति ठुलो ठुलो मजाले कुट्ने। त्यसपछि यसरी कुटेर आउने जति चाल्ने, त्यसपछि टुक्रा टुक्रा भएकोलाई फेरि मिक्सरमा हालेर पिस्ने, राख्ने, धुलो बनाएर यसरी। त्यसपछि मैले गोकुल धूप अनि कपुर र लोहाबन धूप हैन, अनि अर्को चाहिँ यो धूप भनेर आउँछ जसलाई लक्ष्मी धूप पनि भनिन्छ, त्यसको धुलो लिएको छु। यसलाई अब धुलोलाई चाहिँ चालेर हालिहालेँ, अरूलाई कुट्ने र राम्रोसँग जसरी हुन्छ मिक्सरमा हुन्छ या खलमा हुन्छ कुटेर हाल्ने। मैले चाहिँ खलमा कुटेर राखेको छु चालेर, यसरी चालेर बाँकी रहेको पनि कुटेर हाल्ने। त्यसपछि कपुर चाहिँ कुट्नु पर्दैन, यत्तिकै हातले मेस गर्दा हुन्छ। यसरी मेस गरेर राखेँ। त्यसपछि तेजपत्ता अनि यो निमको सुकेको पत्ता अनि दालचिनी थोरै थोरै लङ राखेर पिसेँ र त्यसमा राखेँ। त्यसपछि तेल राखेको छु 1 कप जति, घिउ राखे पनि हुन्छ, मैले तेल राखेको छु। तेल राखेर मजाले मिक्स गर्ने। त्यसपछि गङ्गाजल राखेर यसलाई मिक्स गर्ने, रोटीको पिठो मुसे जस्तै मजाले मिक्स गर्दा हुन्छ। यसरी मिक्स गरेको छु गङ्गाजल राखेर। यत्तिको भएपछि चाहिँ डल्लो डल्लो बन्न थालेपछि चाहिँ यसरी हामीले जुन सेप दिए पनि हुन्छ, मैले चाहिँ यस्तो सेप दिएर रेडी गरेँ। यत्तिको यसरी थिच्दै जाँदा सबै औँलाको बिचमा राखेर थिच्दै गयो भने यसरी धूप जस्तो बन्छ, बाल्न सजिलो हुन्छ। एकदमै सजिलो छ बनाउन। यसरी बनाएर रेडी गरेँ मैले। त्यसपछि अर्को तरिका पनि छ। यसरी सानो गिलास लिएर, कचौरा या गिलास लिएर दियोको सेप दिए पनि हुन्छ। यसरी डाइरेक्ट राखेर निकाल्न गाह्रो भयो भने त्यसमा प्लास्टिक राख्नुहोला र प्लास्टिक राखेर बनाउनु भयो भने सजिलै निस्किन्छ। हेर्नुहोस् त कति सजिलो निस्किन्छ। यसरी दियोको सेप दिए पनि हुन्छ। मैले सबै बनाइसकेँ। हातमा बनाउँदाखेरि हातमा ग्लोभ्स लाउनु होला, एकदमै फुट्दो रहेछ हात चाहिँ, मैले बिर्सेँ लगाउन। यसरी दियोको सेप दिएर पनि बनाइसकेँ र धूप बाती जस्तो पनि बनाएर रेडी गरेँ। अब यसलाई 3-4 दिन छायामा सुक्न दिने र यो दियोको सेप जुन दिएको थिएँ त्यसलाई यसरी कपुर राखेर बाल्ने। त्यसपछि यो बिस्तारै बल्छ। यो अहिले चिसै छ, चिसैमा बालेर देखाएँ कसरी बाल्ने भनेर, तर यो सुकेपछि मजाले बल्छ। अब अर्को बाती जस्तो सेपलाई पनि यसरी बाल्ने र एकदमै सजिलो बल्छ। बालेर निभाइदिने र छोडिदिने, एकदमै मजाको बास्ना आउँदै धुवा आउँदै घर एकदमै बास्नादार हुन्छ।
हस् त धन्यवाद। Thank you for watching.